नमस्कार साथीहरू, ड्रिम लोकसेवा युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीले जनगणना 2078 र नेपालमा साक्षरताको स्थितिका बारेमा विशेष रूपमा भिडियो ल्याएर उपस्थित भएका छौँ। भिडियो निकै महत्त्वपूर्ण हुने भएकोले गर्दा भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। अब भने आजको विषयवस्तुतिर अगाडि बढ्नेछौँ। जनगणना 2078 मा नेपालको साक्षरता दर। हाल नेपालमा साक्षरता दर करिब 76.2% रहेको छ, जसमध्ये पुरुषको 83.6% र महिलाको 69.4% रहेको छ। र सबैभन्दा बढी साक्षरता भएको प्रदेश बागमती प्रदेश रहेको छ भने सबैभन्दा कम साक्षरता दर भएको प्रदेश मधेस प्रदेश रहेको छ। यसैगरी साक्षरता दर बढी र कम भएका प्रदेश र बागमती र मधेस प्रदेश हुन्, जसलाई हामी सर्टकटमा बाम भनेर पढ्न सक्छौँ। सबैभन्दा साक्षरता दर बढी भएको बागमती र सबैभन्दा कम भएको मबाट मधेस प्रदेश रहेको छ। र भौगोलिक रूपमा नेपालको साक्षरतालाई यसरी विभाजन गर्न सकिन्छ। हिमाली प्रदेशमा करिब 72.8% साक्षरता दर रहेको छ भने पहाडी प्रदेशमा 80.9% रहेको छ र यसैगरी तराई प्रदेशमा 73.1% साक्षरता दर रहेको छ। यो साक्षरता सम्बन्धी भौगोलिक रूपको वितरण रहेको थियो। यसैगरी प्रदेशगत रूपमा साक्षरता जम्मा यसरी विभाजन गरिएको छ। कोशी प्रदेशमा जम्मा साक्षरताको प्रतिशत 79.7% रहेको छ भने पुरुष साक्षरता प्रतिशत 86.1% रहेको छ र महिला साक्षरता प्रतिशत 73.6% रहेको छ। यसैगरी मधेस प्रदेशमा जम्मा साक्षरताको प्रतिशत 63.5 रहेको छ भने पुरुष साक्षरता प्रतिशत 72.5% रहेको छ र महिला साक्षरता प्रतिशत 54.7% रहेको छ। यसपछि बागमती प्रदेशमा जम्मा साक्षरता प्रतिशत 82.1 रहेको छ भने महिला साक्षरता पुरुष साक्षरता 88.3% रहेको छ। महिला साक्षरता प्रतिशत 76.0 मतलब 76% रहेको छ। यो चाहिँ बागमती प्रदेशको रहेको थियो। यसैगरी गण्डकी प्रदेशको जम्मा साक्षरता प्रतिशत 81.7% रहेको छ र पुरुष साक्षरता प्रतिशत 88.8 रहेको छ भने महिला साक्षरता करिब 75.3% रहेको छ। र यसैगरी लुम्बिनी प्रदेशमा जम्मा साक्षरताको प्रतिशत 78.1% रहेको छ भने पुरुषको साक्षरता दर 85.2% रहेको छ भने महिलाको साक्षरता दर 71.7% रहेको छ। यो लुम्बिनी प्रदेशको डाटा थियो। यसैगरी अब कर्णाली प्रदेश जम्मा साक्षरताको प्रतिशत 76.1% रहेको छ र पुरुष साक्षरता प्रतिशत करिब 83.3% रहेको छ र महिलाको साक्षरता भने 69.4 रहेको छ। यो महिला साक्षरता दर हो। यसैगरी सुदूरपश्चिममा जम्मा साक्षरता प्रतिशत 76.2 रहेको छ र पुरुष साक्षरता प्रतिशत 85.4% रहेको छ भने महिलाको साक्षरता करिब 68.2% रहेको छ। यसरी हामी विभिन्न प्रदेशको साक्षरता दरका बारेमा विभाजन गर्न सक्दछौँ। साक्षरता दर बढी भएका जिल्ला र साक्षरता दर कम भएका जिल्लालाई यसरी क्रमशः हामीले पढ्न सक्दछौँ। जसमा साक्षरता दर बढी भएका जिल्लाहरू काठमाडौँ सबैभन्दा बढी साक्षरता दर भएको जिल्ला रहेको छ, जहाँ 89.23% साक्षरता दर रहेको छ र त्यसपछि ललितपुर रहेको छ, त्यसपछि भक्तपुर रहेको छ, त्यसपछि कास्की रहेको छ भने त्यसपछि चितवन रहेको छ। र यसरी साक्षरता दर सबैभन्दा कम भएका जिल्लाहरूमा रौतहट सबैभन्दा कम साक्षरता भएको जिल्ला रहेको छ, जहाँ 57.75% साक्षरता दर रहेको छ भने त्यसपछि महोत्तरी रहेको छ, त्यसपछि सर्लाही रहेको छ, त्यसपछि हुम्ला रहेको छ र त्यसपछि बारा रहेको छ। र साक्षरता दर बढी भएका जिल्लालाई सम्झने एउटा सूत्र रहेको छ, जस सूत्रलाई हामीले काल भका चितवन भनेर हामी सजिलो तरिकाले पढ्न सक्छौँ, जसबाट काबाट काठमाडौँ र लबाट ललितपुर, भबाट भक्तपुर र काबाट कास्की र चीबाट चितवन रहेको छ। यसरी हामीले सूत्र अनुसार पनि पढ्न सक्दछौँ। यसैगरी साक्षरता दर सबैभन्दा कम भएका जिल्लाहरू सम्झने सूत्र रौमसा हुवा कोहु र रौमसा हुवा रहेको छ। तपाईँले यसबाट रौबाट रौतहट, मबाट महोत्तरी, सबाट सर्लाही, हुबाट हुम्ला र बाबाट बारा गरेर यसरी सर्टकट फर्मुलाहरूको प्रयोग गरेर पढ्न सक्नुहुनेछ।
र यसै गरी नेपालको पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक रहेको छ भने नेपालको पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक घोषणा भएको थियो र सिन्धुपाल्चोकको साक्षर घोषणा मिति विक्रम सम्वत 2071 असार 2 गते नेपाल साक्षर जिल्ला घोषणा भएको थियो र नेपालको पहिलो पूर्ण साक्षर जिल्ला ललितपुर रहेको छ र ललितपुर साक्षर घोषणा मिति विक्रम सम्वत 2071 असार 9 गते रहेको थियो। हालसम्मको अन्तिम साक्षर जिल्ला कपिलवस्तु रहेको छ, जहाँ 2080 असार 31 गते र 64औँ साक्षर जिल्ला घोषणा भएको थियो। यसै गरी दोस्रो अन्तिम साक्षर घोषित जिल्ला डोटी रहेको छ, जहाँ 2080 जेठ 32 गते साक्षर जिल्ला घोषणा भएको थियो भने तेस्रो अन्तिम साक्षर जिल्ला घोषणा कञ्चनपुर भएको छ, जहाँ विक्रम सम्वत 2079 भाद्र 23 गते साक्षर जिल्ला घोषणा भएको थियो। साक्षर घोषणाको मापदण्ड 15देखि 60 वर्ष र 15% जनताको साक्षर हुनुपर्ने मापदण्ड रहेको छ। यसरी हामीले पढ्न सक्दछौँ। 2078को जनगणनामा भाषाका बारेमा तथ्याङ्क मातृभाषाको सङ्ख्या जम्मा 124 रहेको छ। नेपालमा बढी बोलिने भाषाहरूमा सबैभन्दा बढी नेपाली भाषा रहेको छ, जसको प्रतिशतका आधारमा 44.8% रहेको छ र त्यसपछि मैथिली रहेको छ, जसको 11.05% रहेको छ भने त्यसपछि भोजपुरी रहेको छ, भोजपुरीको 6.24% रहेको छ भने थारूको 5.88% रहेको छ। त्यसपछि तामाङ रहेको छ, जसको 4.88% भाषा बोलिने गरिन्छ। यसै गरी क्रमशः बन्जका 3.85%, 89% रहेको छ भने अवधि भन्ने भाषा 2.93% रहेको छ, नेवारी 2.96% रहेको छ, मगर 2.78% रहेको छ। यसै गरी डोटेली भाषा 1.7% रहेको छ भने नेपालमा सबैभन्दा कम बोलिने भाषाहरूमा कुसुन्डा रहेको छ, जम्मा 23 जनाले मात्र यो भाषा बोल्ने गरेका छन्। त्यसपछि बनकरिया रहेको छ, जसमा 86 जनाको मात्र बोल्ने सङ्ख्या रहेको छ र सममा 106 जना रहेको छ भने सरियाबडी भन्नेमा करिब 114 रहेको छ र साधनीमा 122 जनाको सङ्ख्या रहेको छ। यो नेपालमा बढी र कम बोलिने भाषाहरूका बारेमा विक्रम सम्वत 2078 सालको जनगणनाको तथ्याङ्क रहेको थियो र 2078को जनगणनामा धर्मका बारेमा तथ्याङ्क नेपालमा मानिने धर्महरूको सङ्ख्या जम्मा 10वटा रहेको छ। 10वटा धर्महरू नेपालमा मानिने गरिएका छन्, जसमा सबैभन्दा धेरै मानिने धर्म हिन्दू रहेको छ, जसको 81.19% मानिने गरेको छ नेपालमा। र त्यसपछि बौद्ध धर्म रहेको छ, जसको नेपालमा धर्म मान्नेहरूको सङ्ख्या करिब 8.21% रहेको छ र त्यसपछि इस्लाम रहेको छ, जसको सङ्ख्या 5.909% रहेको छ। यसरी यो नेपालमा धर्महरूको क्रमबद्धका रूपमा छुट्याइएको विक्रम सम्वत 2078को जनगणनाको क्रम पद्धति रहेको छ। त्यसपछि क्रिस्चियन रहेको छ, जसमा 1.67% रहेको छ। त्यसपछि प्रकृति भन्ने रहेको छ, जसमा 0.35% रहेको छ भने त्यसपछि बोना नामक धर्म रहेको छ, जसको 0.23% रहेको छ र जैन धर्म 0.01%का दरले नेपालमा मान्ने गरिन्छ र सिख धर्म 0.01% मतलब मान्ने व्यक्तिहरूको सङ्ख्या 1496 रहेको छ, जसमा 1496 जना रहेका छन् र बहाई 0.00% रहेको छ, जसमा चाहिँ 537 जनाले यो धर्मलाई मान्ने गरेका छन्। र विक्रम सम्वत 2078 सालको जनगणना अनुसार जात जातिका बारेमा केही तथ्याङ्कहरू रहेको छ र जसमा विशेष गरी बढी जनसङ्ख्या भएका जाति र कम जनसङ्ख्या भएका जातिहरूको बारेमा विविध रूपमा चर्चा गरिएको छ। र सबैभन्दा बढी जनसङ्ख्या भएका जाति क्षेत्रीय रहेको छन्, जसको प्रतिशतका आधारमा 16.45% रहेको छ। पहाडी ब्राह्मण 11.29% रहेका छन् भने मगर 6.9% रहेका छन् र थारू 6.2% रहेका छन् र तामाङ 5.62% रहेका छन् भने विश्वकर्मा 5.04% रहेका छन् र मुसलमान 4.86% रहेका छन् र नेवार 4.6% रहेका छन् र यादव 4.21% रहेका छन् भने राई 2.2% रहेका छन्। यो चाहिँ बढी जनसङ्ख्या भएका जातिहरूको विभाजन रहेको थियो भने सबैभन्दा कम जनसङ्ख्या भएका जातिहरूको बारेमा नुराङ जम्मा 36 जना रहेका छन् भने बनकरिया 180 जना रहेका छन्। कुसुन्डाको सङ्ख्या 253 जना रहेको छ भने सुरेलीको सङ्ख्या जम्मा 318 जना रहेको छ र ल्वामीको 355 जना रहेको छ र बागलुङमा 481 जना बागलुङ नामक जाति रहेको छ भने राउटेको जम्मा सङ्ख्या 566 रहेको छ। यो चाहिँ सङ्ख्यात्मक आधारमा विभाजन गरिएको जात जातिको बारेमा विशेष चर्चा गरिएको थियो। राष्ट्रिय जनगणना 2078 अनुसार विविध तथ्याङ्कहरू, जनसङ्ख्या वृद्धि दर धनात्मक भएका जिल्लाहरू जसमा 43वटा रहेका छन् भने जनसङ्ख्या वृद्धि दर ऋणात्मक रहेका जिल्लाहरू जम्मा 34वटा रहेका छन्। जनगणनाको इतिहासबारे विविध जानकारी। नेपालमा सर्वप्रथम विक्रम सम्वत 1968मा राष्ट्रिय स्तरमा सेन्सर गोसवारा नामक अड्डाले जनगणना कार्य सम्बन्धी थालनी गरेको थियो र प्रत्येक 10-10 वर्षमा जनगणनाको तथ्याङ्क सङ्कलन गर्ने गरिन्छ। वैधानिक रूपमा नेपालमा विक्रम सम्वत 2011बाट जनगणना सुरु भएको थियो र अन्तर्राष्ट्रिय मापदण्डका आधारमा लिएको पहिलो वैज्ञानिक जनगणना विक्रम सम्वत 2018को जनगणनालाई मानिन्छ भने राष्ट्रिय जनगणना 2078को नारा मेरो गणना मेरो सहभागिता रहेको थियो र विभिन्न जनगणना अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर यस प्रकारको रहेको छ। तपाईँहरूले स्क्रिनसट गरेर आफ्नो मोबाइलमा सेभ गर्नुहोला। आजको भिडियो हामी यति नै गर्नेछौँ। अब भने नयाँ टपिक्सको साथ अर्को भिडियोमा उपस्थित हुनेछौँ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला र नजिकै रहेको बेल आइकनलाई क्लिक गरेर हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।